नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। दमौली अस्पतालमा कर्मचारी अभाव भएर रोकिएको भिडियो एक्सरे सेवा शनिबारबाट सुरु। तनहुँ उद्योग वाणिज्य संघद्वारा स्थानीय सरकारसँग निजी क्षेत्रको सम्भावना र सहकार्य सम्बन्धी अन्तर्क्रिया तथा नवनिर्वाचित जनप्रतिनिधि सम्मान। आगामी आर्थिक वर्ष 2079-80 का लागि व्यास नगरपालिकाको 37औं नगरसभाबाट 1 अर्ब 65 करोड प्रस्तावित बजेट संशोधन सहित पारित। र विकास र जनचासोका विषयमा सचेत रहन नगरवासीहरूमा भिमाद नगरपालिकाका उपप्रमुख शारदा खनालको आह्वान। अब समाचार विस्तारमा। जिल्ला स्तरीय अस्पताल दमौली अस्पतालले शनिबारबाट भिडियो एक्सरे सेवा सुचारू गरेको छ। अस्पताल व्यवस्थापन समितिले साताको एक दिन सेवा प्रदान गर्ने गरी सुचारू गरेको हो। अस्पतालमा आएका बिरामीलाई भिडियो एक्सरेका लागि अन्यत्र पठाउनुपर्ने बाध्यता हटाउनका लागि हरेक शनिबार सेवा प्रदान गर्ने गरी सुचारू गरिएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष देवेन्द्र थापाले जानकारी दिनुभयो। संघीय सरकारले भिडियो एक्सरेको मेसिन पठाए पनि त्यसका लागि चिकित्सक नपठाउँदा सञ्चालनमा ल्याउन नसकेकाले समितिको तर्फबाट चिकित्सक मगाएर हरेक शनिबार सेवा प्रदान गर्ने गरी सञ्चालनमा ल्याइएको उहाँले जानकारी दिनुभयो। 49 जना गर्भवती महिला र 4 जना पेट सम्बन्धीका बिरामी गरी 53 जनाले सेवा पाएको अध्यक्ष थापाले जानकारी दिनुभयो। दमौली अस्पतालमा निजी स्वास्थ्य संस्थाहरूको भन्दा करिब आधा अर्थात् 650 रुपियाँमै भिडियो एक्सरे गरिने अस्पतालले जनाएको छ। अस्पतालका अनुसार रेडियोलोजिस्ट डाक्टर सुमन पराजुलीले सेवा प्रदान गर्ने सहमति भएको छ। संघीय सरकारले भिडियो एक्सरेको मेसिन पठाए पनि रेडियोलोजिस्ट नपठाएको कारणले सेवा अवरुद्ध हुन पुगेपछि साताको एक दिन सञ्चालन गरिएको अस्पतालले जनाएको छ। अस्पतालको आन्तरिक कोषको रकमले चिकित्सकलाई तलब दिन नसकिएकाले हरेक दिन सेवा दिन नसक्ने अवस्था भएकाले शनिबार सेवा प्रदान गर्ने व्यवस्था मिलाएका छौँ, अध्यक्ष थापाले भन्नुभयो। अध्यक्ष थापाका अनुसार रेडियोलोजिस्टले नियमित सेवा दिनका लागि मासिक 4 देखि 5 लाख खर्च हुने भएकाले आन्तरिक कोषबाट धान्न नसकिने भएको र साताको एक दिन सेवा प्रदान गर्ने गरी सेवा सुचारू गरिएको हो। दमौली अस्पतालमा हाल 15 बेड क्षमताको रहेको छ। रेडियोलोजिस्ट दरबन्दी नहुँदा सेवा प्रदान गर्न कठिन हुने गरेको दमौली अस्पतालका निमित्त प्रमुख डाक्टर दिवस ढकालले जानकारी दिनुभयो। अस्पतालको सेवालाई सहज बनाउन आन्तरिक कोषबाट भिडियो एक्सरे सुचारू गरिएको समितिले जनाएको छ। भिडियो एक्सरे हेरेर उपचार सेवा लिनुपर्ने बिरामीले भने उच्च शुल्क तिरेर निजी अस्पताल धाउनुपर्ने बाध्यता हटाउन सेवा प्रदान गरिएको समितिका अध्यक्ष थापा बताउनुहुन्छ। 15 शैय्या क्षमताको अस्पतालले आँखा, दाँत, डायलाइसिस, भिडियो एक्सरे, एक्सरे, प्रसुति सेवा, ओपीडी, मानसिक HIV संक्रमितका लागि एआरटी, क्षयरोग प्रयोगशाला, स्वास्थ्य बीमा, गर्भवती खोप लगायत सेवा प्रदान गर्दै आएको छ। अस्पतालमा विशेष गरी ग्रामीण क्षेत्रका बासिन्दा उपचार गर्न आउँछन्। जिल्लाको व्यास नगरपालिकाको कार्यालयले आर्थिक वर्ष 2079-80 का लागि 1 अर्ब 65 करोड 54 लाख प्रस्तावित बजेट पारित गरेको छ। व्यास नगरपालिकाको शुक्रबार आयोजित 37औं नगरसभाले प्रस्तावित बजेटको आय व्यय संशोधन सहित पारित गरेको हो। व्यास नगरपालिकाकी उपप्रमुख इन्दिरा दरैबाट 2079 असार 10 मा प्रस्तावित बजेट नगरसभाबाट पारित गरेको व्यास नगरपालिकाको कार्यालयले जनाएको छ। उक्त सभामा उपप्रमुख इन्दिरा दरै, प्रमुख प्रशासकीय अधिकृत डिलीराम सिगदेल, 14वटै वडाका वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू र नगर सदस्यहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको व्यास नगरपालिकाका सूचना प्रविधि अधिकृत विशाल पण्डितले जानकारी दिनुभयो। व्यास नगरपालिकाका कर्मचारी सेवा व्यवस्था गर्न बनेको ऐन 2078लाई दोस्रो संशोधन प्रस्ताव विधायन समितिका अध्यक्ष खेमराज पोखरेलबाट प्रस्तुत भई सर्वसम्मत पारित गरिएको छ। सभामा न्यायिक समितिको प्रतिवेदन उपप्रमुख इन्दिरा दरै, आर्थिक समिति प्रतिवेदन अध्यक्ष रमेश चन्द्र हड्कले, विधान समिति प्रतिवेदन अध्यक्ष खेमराज पोखरेल, सुशासन समिति प्रतिवेदन अध्यक्ष सुरेश थापा, पूर्वाधार समिति प्रतिवेदन अध्यक्ष मनबहादुर गुरुङले प्रस्तुत गरी पारित गरेको छ। त्यसैगरी वन वातावरण समिति प्रतिवेदन अध्यक्ष रणसिंह नेपाली, लेखा समिति प्रतिवेदन आलेपा शाखा प्रमुख कुमार कञ्चन जीसी, सामाजिक विकास समिति प्रतिवेदन शिक्षा शाखा निमित्त प्रमुख नवीन पराजुलीबाट प्रस्तुत भई पारित भएको छ। आर्थिक वर्ष 2079-80 का लागि विभिन्न गैर सरकारी संस्थाहरूले यस नगरपालिकाभित्र 1 अर्ब 77 करोड 48 लाख 323 खर्च गर्ने गरी कार्यक्रम सञ्चालन गर्न अनुमति माग भएकोमा कार्यक्रम स्वीकृत गर्ने निर्णय गरिएको छ। व्यास नगरपालिका वडा नम्बर 2, 3, 4 का सहरी क्षेत्रका 2 आना 2 पैसासम्मका साविक फराक चौर 9 नक्साका 10% मापदण्डलाई हटाई पुरै क्षेत्रफल जग्गामा घर निर्माण गर्न दिने निर्णय गरेको सूचना प्रविधि अधिकृत विशाल पण्डितले जानकारी दिनुभयो। साथै मापदण्ड कार्यान्वयन गर्न गराउन नगर प्रमुखको संयोजकत्वमा 5 सदस्यीय मापदण्ड कार्यान्वयन समिति गठन गर्ने निर्णय गरेको छ। नेपालको संविधान 2074 को धारा 217 बमोजिम व्यास नगर न्यायिक समिति सदस्यमा नगर सदस्यका लागि व्यास 13 मधुमाया विक र व्यास 10 का यज्ञ शर्मालाई सर्वसम्मत मनोनयन गर्ने निर्णय गरिएको छ। वर्षाका कारण तनहुँका राजमार्ग अवरुद्ध हुने गरेका छन्। यसैबीच शुक्रबार राति परेको वर्षाका कारण पृथ्वी राजमार्गको दमौली खैरेनीटार सडक खण्ड अन्तर्गत म्याग्दे गाउँपालिकाको तुरतुरेमा शनिबार बिहान पहिरो जाँदा 4 घण्टा राजमार्ग अवरुद्ध भएको छ। पृथ्वी राजमार्गको बाटो विस्तार गर्ने क्रममा सडक खनिएको र खनेको माटो सडकमा वर्षाका कारण खस्दा राजमार्ग शनिबार बिहान 4 बजेदेखि अवरुद्ध हुन पुगेको हो। पहिरो हटाएसँगै पृथ्वी राजमार्ग यातायात सुचारू हुन पुगेको थियो। यसैबीच सडक सुचारू भए पनि सडक मर्मतका लागि विभिन्न स्थानमा सडक खन्ने काम गरिँदा राजमार्गको यात्रा सास्ती हुने गरेको छ। जिल्लाको रिसिङ गाउँपालिकाको कार्यालयले गाउँपालिकाभित्र रहेका उत्कृष्ट बुहारी तथा एकल पुरुषलाई शुक्रबार सम्मान गरेको छ। गाउँपालिकाको 12औं गाउँ सभा तथा बजेट सार्वजनिक समारोहको अवसरमा उनीहरूलाई सम्मान गरिएको हो। सो अवसरमा निवर्तमान जनप्रतिनिधिलाई बधाई तथा सम्मान कार्यक्रम पनि गरिएको छ। गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ, उपाध्यक्ष गिनुमाया थापा, प्रमुख प्रशासकीय अधिकृत टीका गोदार लगायतका व्यक्तिहरूले विविध विधाका व्यक्तिहरूलाई सम्मान गरेका हुन्। सो अवसरमा 16 जना उत्कृष्ट बुहारी, 32 जना एकल पुरुषलाई 4000 का दरले नगदसहित सम्मान गरिएको छ। यसैगरी 64 जना ज्येष्ठ नागरिकलाई ब्ल्याङ्केट प्रदान गरिएको गाउँपालिकाका प्रवक्ता विजय दरेले जानकारी दिनुभयो। साथै बाल परिषद गण्डकी प्रदेशका कोषाध्यक्ष विवेक श्रेष्ठलाई पनि सम्मान गरिएको छ। श्रेष्ठ सरस्वती माध्यमिक विद्यालयमा अध्ययनरत रहेको बताइएको छ। तनहुँ उद्योग वाणिज्य संघको आयोजनामा शनिबार स्थानीय सरकारसँग निजी क्षेत्रको सम्भावना र सहकार्य सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम दमौलीमा सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष आनन्दराज मुल्मीले स्थानीय सरकार र निजी क्षेत्रको आपसी साझेदारीबाट देशको दिगो विकास हुने बताउनुभयो। उहाँले तनहुँका स्थानीय तह र निजी क्षेत्रको सहकार्यमा जिल्लाको विकास अगाडि बढ्ने समेत दावी गर्नुभयो। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्ले निजी क्षेत्र विकास निर्माणको मेरुदण्ड रहेको बताउनुभयो। कार्यक्रममा आबुखैरेनी गाउँपालिकाका अध्यक्ष शुक्र चौहान, रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ, भिमाद नगरपालिकाका प्रमुख दधिराज सुवेदी, घिरिङ गाउँपालिकाका अध्यक्ष होमबहादुर थापा लगायतले निजी क्षेत्र र स्थानीय सरकारको सहकार्यबाट विकास सम्भव भएको उल्लेख गर्नुभएको थियो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष आनन्दराज मुल्मी, केन्द्रीय सदस्य देवकुमार श्रेष्ठ, संघका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठ, महिला उद्यमी सभापति शकुन्तला आर्य लगायतले निजी क्षेत्र र स्थानीय तहबीच सहकार्य गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको थियो। भिमाद नगरपालिकाका उपप्रमुख शारदा खनालले नगरवासीहरूमा धेरै चाहना रहेकाले उनीहरूको चाहनालाई छिट्टै पूरा गर्न सकिन्छ भन्ने लागेको भए तापनि त्यो पूरा गर्न नसकेको स्वीकार गर्दै नगरवासीलाई विकास र जनचासोका विषयमा सचेत गराउनु पर्ने बताउनु भएको छ। यस सम्बन्धी तनहुँ टेलिभिजनले तयार पारेको एक रिपोर्ट।
भिमाद नगरपालिकाका उपप्रमुख शारदा खनालले नगरवासीहरूलाई सिप सिकाएर उद्यमशील नबनाएसम्म बेरोजगारी समस्याको समाधान नहुने बताइन्।
धेरै कुराहरू मैले अलिक धेरै आमूल परिवर्तन गर्न सक्छु भन्ने मलाई छिटै लागेको थियो। त्यो होइन रहेछ। त्यहाँभित्र पस्दा पहिला त मान्छेलाई सचेतना नै गराउनु पर्ने रहेछ। म एउटा महिला भएको नाताले थुप्रै दिदीबहिनीहरूलाई मैले सिपमूलकमा अगाडि लिएर आएँ। उहाँहरू उद्योगी बन्नुपर्छ भनेर लिएर आएँ। अब उद्योगी होइन, उद्यमशीलता हुन पर्यो, उहाँहरूले धेरै कामहरू गर्न पर्यो र अगाडि आउनु पर्यो भनेर त्यही हिसाबले मैले नौवटै वडालाई उठाउने गरेर मैले थुप्रै कार्यक्रमहरू लिएर आएँ। र नगरपालिकालाई जुन हामीले एउटा नारा बोकेका छौँ, समृद्ध भिमाद भन्ने नारा, समृद्ध भिमाद बनाउनुपर्छ भनेर हामीले लागेका छौँ र हामीले त्यसरी नै काम पनि गरेका छौँ।
हरेक दिन हजारौंको सङ्ख्यामा युवाहरू विदेशिनु परिरहेको वर्तमान परिप्रेक्ष्यमा भिमाद नगरपालिकाले शिक्षाविद विद्यानाथ कोइराला, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन समेतलाई ल्याएर छलफल तथा अन्तर्क्रिया गरेको थियो।
विद्यानाथ कोइरालाहरू, महावीर पुनहरूलाई पनि लिएर आएर अलिकति समीक्षा पनि गऱ्यौँ। यसमा के रहेछ त भन्दा पहिला त हामीले उनीहरूलाई एउटा के गरेर हुन्छ रगटेर उनीहरूलाई सिपमै लगा गर्न पर्ने रहेछ, त्यसपछि मात्र यो कुरा अगाडि ल्याउन सकिने रहेछ भनेर त्यही कुरालाई अध्ययन गर्दै हामीले अगाडि लिएर आएका छौँ।
भिमाद नगरपालिकाले महिला, बालबालिका तथा असहायहरूको वर्गीकरण गरी सभ्य नागरिक उत्पादन गर्नेतर्फ नगरपालिका लागेको उपप्रमुख खनालको दावी छ।
हामीले महिला बालबालिकाले जो बच्चाहरू, जुन बालबालिकाहरू जो एउटा असहाय छन्, उनीहरू साँच्चै नै कस्तो छ त उनीहरूको अवस्था भनेर हामीले वर्गीकरण पनि गरेका छौँ। केही बच्चाहरू त्यस्तो भयो भने म कोही व्यक्तिगत रूपमा पनि मैले पढाइदिएकी छु, कसैलाई मैले यहाँ राज्यबाट गर्न मिल्नेलाई पनि मैले गरेकी छु, होइन? गर्न कति सकिन्छ त्यो गर्ने हो। जसरी पनि हामीलाई के रहेछ भने जहाँनिर एउटा शिक्षा हुँदैन, जहाँ सभ्य नागरिक हुँदैन, त्यहाँ केही पनि काम हुन सक्दैन। त्यस हुनाले सबभन्दा पहिला हामीले सभ्य नागरिक उत्पादन गर्नु छ अनि बालबालिकाहरूलाई, महिलाहरूलाई सँगसँगै उठाउनु छ। त्यसको लागि मैले धेरै योजनाहरू, नीति, अब आज मात्रै हाम्रो नगरसभाको सुरु भएको छ, हामीले नीति भर्खरै पास गरेर आएका छौँ। महिलाहरूलाई कसरी अगाडि ल्याउने, अब हामीले महिलाहरूको सानो सीमितमा होइन ठुलो एउटा उद्योगी बनाउनु पर्छ भनेर हामी
नगरपालिकाले कृषिमा यान्त्रिकरण गर्दै बिउ, यन्त्र, उपकरण लगायतमा 50% अनुदान दिँदै भिमादलाई कृषिमा आत्मनिर्भर बनाउनेतर्फ भिमाद नगरपालिका लागेको उपप्रमुख खनालको जोड रहेको छ।
कृषिलाई हामीले पहिला पनि उहाँहरूलाई आधुनिक खालको हामीले जुन हाम्रो नारा नै पहिला योभन्दा अघिल्लो नारा के थियो भने कृषिमा यान्त्रिकृत भन्ने थियो। उहाँहरूलाई नयाँ खालको एउटा आधुनिक मेसिनहरू दिने, कृषि गर्ने हामीले बिउ बिजन पनि दिएका छौँ। केही ठुला ठुला सामानहरू 50मा पनि गऱ्यो भने थोरै किसानको पनि लगानी भयो भने उहाँहरूको बढी माया हुन्छ भनेर पनि गरेका छौँ। जस्तै अब भनौँ न भैँसीको पाडीहरू पनि 50मा खरिद दिने, बोकाहरू पनि त्यसरी नै दिने। हामीले त्यो खालले के गर्दाखेरि उहाँहरू आउनुहुन्छ अगाडि लगाएका छौँ, तर पनि हामीले सोचे जस्तो कृषिमा हुन सकेका छैन।
यसरी भिमाद नगरपालिकाले आम नगरवासीहरूलाई आत्मनिर्भर बनाउँदै युवा पलायन हुने समस्याको समाधान भए तथा कृषिमा यान्त्रिकरण गर्दै महिला, बालबालिका र समस्यामा परेका नगरवासीहरूको समस्या समाधानतर्फ लागेको खण्डमा पक्कै पनि भिमाद नगरपालिकाको आधार पर्यटन, कृषिमा यान्त्रिकरण, आर्थिक समृद्धिको पूर्वाधार भन्ने मूल नारा सार्थक हुनेछ। शङ्करराज नहर्की, तनहुँ टेलिभिजन, भिमाद नगरपालिका, भिमाद, तनहुँ।
रुम टु रिडको आर्थिक सहयोगमा पढ्नका लागि कोठाद्वारा बालिका शिक्षा कार्यक्रम अन्तर्गत रिसिङ गाउँपालिका 1 झापुटार स्थित शुक्ला माध्यमिक विद्यालयमा बालिकाको अभिभावकसँग कार्यशाला गोष्ठी सम्पन्न गरिएको छ। कार्यशालामा कक्षा 8, 9 र 10 का गरी 75 जना अभिभावकको उपस्थिति रहेको थियो। विद्यालयका प्रधान अध्यापक केशर थापा मगरले बालिका शिक्षा कार्यक्रमले गरेका क्रियाकलापप्रति सराहना तथा शुभकामना व्यक्त गर्नुका साथै धैर्यता र सक्रियताका साथ कार्यक्रम सफल भएको बताउनुभयो।
विद्यालयका सहायक प्रधान अध्यापक तथा बालिका शिक्षा कार्यक्रमका फोकल पर्सन सुनिता बुढाथोकीले स्वागत गर्दै कार्यशालामा छलफल हुने विषयवस्तुको बारेमा जानकारी गराउनु भएको थियो। साथै कार्यक्रम राम्रोसँग सञ्चालन गर्न र अभिभावकहरूलाई सक्रिय सहभागिताका लागि सुझाउनु भएको थियो। उक्त कार्यशालामा लैङ्गिक सचेतना अभिवृद्धि गर्ने, भविष्यको लागि योजना बनाउने लगायतका विषयमा छलफल भएको थियो। घर परिवार तथा विद्यालयमा के कस्ता कुराहरूमा लैङ्गिक विभेद हुन सक्छ, लैङ्गिक विभेदका कारण बालिकाहरूमा पर्न जाने नकारात्मक असरहरू र आगामी दिनहरूमा लैङ्गिक मैत्री वातावरण बनाउनका लागि अभिभावकहरूले कस्तो भूमिका निर्वाह गर्न सक्छन् भन्ने जस्ता विषयमा छलफल भएको थियो। त्यस अवसरमा विभिन्न कथासँग सम्बन्धित उदाहरणहरू, सामूहिक छलफल र अभियानका माध्यमबाट प्रश्न पारिएको थियो। आधारभूत र माध्यमिक तहबीच भिन्नता, माध्यमिक तह पूरा गर्नका लागि अभिभावकले गर्नुपर्ने सहयोग, उक्त तहको अध्ययन पश्चात हुने फाइदा, भविष्यमा बालबालिकाहरूको रुचि र क्षमता अनुसारको पेसा तथा शिक्षक छनौट गर्न अभिभावकले गर्नुपर्ने सहयोग र योजनाको बारेमा छलफल गरिएको थियो। अभिभावकहरूले आगामी दिनहरूमा आफूले पनि छोराछोरीबीच विभेद नगर्ने, सबै काममा बराबरी जिम्मेवारी दिने र आफ्नो टोल वरपर यस्तो खालको व्यवहार देखिएमा आफूले सम्झाउने प्रतिबद्धता व्यक्त गरेका थिए। साथै माध्यमिक तह पूरा गराउन र उनीहरूको रुचि क्षमता अनुसार पेसा अथवा शिक्षा छनौट गर्न पनि सहयोगी भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका थिए। अभिभावक लीला कुमारी राणा, पद्मा विको, तीर्थमाया राणा भाट, प्रेम थापा मगरले जीवन उपयोगी सिप तालिमबाट नानीहरूको बानी व्यवहारमा आएका सुधारात्मक पक्षहरू बताएका थिए। कार्यशालाको सहजीकरण सुनिता देवी श्रेष्ठ, ममता कोइराला र दुर्गा देवी वाग्लेले गर्नुभएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। दमौली अस्पतालमा कर्मचारी अभाव भएर रोकिएको भिडियो एक्सरे सेवा शनिबारबाट सुरु। तनहुँ उद्योग वाणिज्य संघद्वारा स्थानीय सरकारसँग निजी क्षेत्रको सम्भावना र सहकार्य सम्बन्धी अन्तर्क्रिया तथा नवनिर्वाचित जनप्रतिनिधि सम्मान। आगामी आर्थिक वर्ष 2079-80 का लागि व्यास नगरपालिकाको 37औं नगरसभाबाट 1 अर्ब 65 करोड प्रस्तावित बजेट संशोधन सहित पारित र विकास र जनचासोका विषयमा सचेत रहन नगरवासीहरूमा भिमाद नगरपालिकाका उपप्रमुख शारदा खनालको आह्वान। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।